एसएसडब्लु भिसा सम्बन्धी जापानको अर्को सिरिजमा welcome to my channel. So आज कुरा गर्नेवाला चाहिँ खास गरेर एसडब्लुकै 16वटा सेक्टर छ, प्लस नयाँ 3वटा थपिँदैछ, चाँडै नै 19-20वटा सेक्टर पुग्नेवाला छ। त्योमध्ये धेरै ठाउँ सेक्टर त कतिलाई थाहा पनि छैन होला र खासै त्यस्तो इन्ट्रेस्ट दिइरहनु पर्ने सेक्टरहरू पनि छैन र हामीलाई त्यस्तो धेरै त्यो चिजमा इन्ट्रेस्ट पनि कतिले देखाउनु होला। तर त्यो मध्येको सबैभन्दा नेपालबाट आउन चाहिरहेको अनि नेपालको कन्सल्टेन्सीसँग कुरा गर्दाखेरि यो सेक्टरमा चाहिँ धेरै स्टुडेन्टहरू आइरहेछ है, पढ्नु चाहिरहेछ है, विद्यार्थीले इन्ट्रेस्ट देखाइरहेछ है भन्ने। अनि यो सेक्टरमा किन यो सेक्टर एकदम हाइली रिकमेन्डेड छ त मेरो तर्फबाट पनि होइन। सो यसै बारेमा कुरा गर्नु चाहिँ यो सेक्टर भनेको एसएसडब्लुको एग्रिकल्चर सेक्टर छ। एसएसडब्लुको एग्रिकल्चर सेक्टरको बारेमा कुरा गर्दैछु म, किन यो चाहिँ एकदम हाइली रिकमेन्डेड छ र किन यो सेक्टरमा चाहिँ आउनेले अरू सेक्टरभन्दा बढी पैसा कमाउँछ त? कमाउँछ भन्दा पनि सेलरी एउटै हो, तर किन यो सेक्टरमा आउने चाहिँ धेरै पैसा सेभिङ गर्न सक्छ? सो आजको यो भिडियोमा चाहिँ म यसै बारेमा कुरा गर्दैछु है त। सो why highly recommended र किन पैसा सेभिङ हुन सक्छ धेरै यो सेक्टरमा। सो सुरु गरौँ है त। सो किन हाइली रिकमेन्डेड छ यो सेक्टर भन्नु पहिले पोइन्ट वाइज जाउँ। जापानमा एग्रिकल्चर सेक्टरमा मानिसको अभाव चाहिँ अत्यधिक धेरै, लेबर सर्टेज छ यो सेक्टरमा। अर्को कुरा सिजनल काम धेरै छ, सिजनल तरकारीहरू उत्पादन हुन्छ, तर कामदार कम भएकोले एसडब्ल्यूले एकदम धेरै मौका पाउँछ यो सेक्टरमा। सो विदेशी नआइकन यो सेक्टर चल्नेवालै छैन अब। अर्को इन्ट्री रिक्वायरमेन्ट, यो देश एसडब्ल्यू आउनुलाई सिम्पल छ नि त, साधारण भाषा एनफोर चाहियो अनि स्किल टेस्ट। त्यस्तो धेरै अफिसमा अरू सेक्टर जस्तो धेरै एकदम डिप भाषा नभए नै हुनसक्छ यसको लागि बोल्ने स्किल्सको कुरा है। सो अर्को काम एकदम स्टेबल छ, कन्ट्र्याक्ट क्लियर हुन्छ र अर्को ओभर टाइम रेगुलर हुन्छ। खेतमा कुनै ब्यारियर छैन, कति काम गर्छु भने अफिस जस्तो होइन नि त। सो एकदम रेगुलर हाई ओभर टाइम सम्भावना हुन्छ। सो अर्को भने एकदम दुर्गम ठाउँ, खेती भनेको जहिले पनि सिटीभित्र हुँदैन नि त होइन, दुर्गम ठाउँमा काम हुन्छ, गाउँघरभित्र हुन्छ, कमाइ धेरै खर्च कम हुने भएपछि सेभिङ धेरै भयो नि त्यो सेक्टरमा होइन। अर्को चाहिँ तपाईँलाई काम लगाउने कम्पनीको कुनै ओनरले यो भने त्यस्तो कम्पनी नल्याएर व्यक्तिगत पनि ल्याउन सक्छ नि त होइन। त्यो तपाईँलाई काम लगाउने एउटा सानो फार्म दर्ता हुन्छ तपाईँको नाममा, त्यो कम्पनी जस्तो नभए धेरै अफिस पनि हुँदैन, साधारण एउटा हाम्रो नेपालको गाउँघरको एउटा साहु महाजन जस्तो उनीहरूले तपाईँलाई बस्ने पनि व्यवस्था गरेको हुन्छ, सबै व्यवस्था हुन्छ क्या, एकोमोडेसन, ट्रान्सपोर्टेसन, युनिफर्म भनेको त साधारण जे लगाए भयो, बम्बो त सबै उनीहरूले व्यवस्था गरिदिन्छ, खाने पनि सकेसम्म कति ठाउँमा दिन्छ उनीहरूले, केमा खर्च भयो त, खर्च गर्ने ठाउँै छैन। सो यसले गर्दाखेरि चाहिँ एकदम किन हाइली रिकमेन्डेड छ भन्ने बुझ्नुभयो होला। अर्को एउटा बेसिक वर्कको डिटेलमा जाउँ, एग्रिकल्चरमा चाहिँ हामीले के गर्नु सक्छौँ मुख्य कामको बारेमा, कामको प्रकृति कस्तो हुन्छ एसडब्ल्यू काम भन्दाखेरि नर्मल टनेल हाउसहरू एकदम धेरै देख्छु म गाउँमा, मेरो गाउँ काम पनि गाउँमा भएकोले म जाँदाखेरि टनेल हाउसतिर काम गर्ने एकदम धेरै विदेशी पनि देख्छु म। उनीहरू बिहान घाम लाग्नुभन्दा अगाडि बिहानै टाइममा जान्छ कि छिटो जान्छ क्या, उज्यालो हुनु बित्तिकै छिर्छ क्या काममा, गर्मी हुँदैन नि त अहिले गर्मी मौसमले गर्दाखेरि चाहिँ त्यसको पनि बेनिफिट हुन्छ, तपाईँलाई छिटो गएको कामको एक्स्ट्रा एलाउन्स पनि दिन्छ। त्यो अलिकति ग्रिन हाउस टनेलतिर काम गर्नु पऱ्यो, काम फलफुल अरू बिरुवा लाउने, काट्ने, प्याक गर्ने चाहिँ त हो नि होइन, तरकारी रोपाइँ गर्ने खेतहरू, अर्को भने मेसिन अपरेट गर्ने छ, ट्र्याक्टर हुन्छ, एकदम धेरै इक्विपमेन्टहरू हुन्छ नि त खेती यहाँनिर या एग्रिकल्चरको इक्विपमेन्टहरू त्यो बिस्तारै बिस्तारै तपाईँलाई सिकाउँछ, त्यस्तो गाह्रो चिज होइन। त्यसको लागि तपाईँलाई प्रोपर लाइसेन्स पनि चाहिन्छ जस्तो लाग्दैन मलाई, किनभने धेरैले म चलेको देख्छु एउटा सर्टेन एरियाभित्रमा, तर त्यो तपाईँलाई वेल ट्रेन चाहिँ गराउँछ उनीहरूले त्यसको बारेमा, त्यो लाएर तपाईँले मेसिनहरू चलाउनुहुन्छ होइन। अनि भेजिटेबल सर्टिङ गर्ने, क्लिनिङ गर्ने, प्याकिङ गर्ने, तपाईँको जसको साउमा तपाईँ काम गर्नुहुन्छ, तपाईँले भेजिटेबल त बनाउनुहुन्छ, भेजिटेबल लिने एउटा कुनै संस्थाबाट आउँछ, कम्पनीबाट आउँछ, तपाईँले उत्पादन गरेको सामान लिनु, त्यसलाई प्याक गरिदिने, काटेर तयारी गरिदिने, कार्टन जस्तो हुन्छ, कार्टनमा रेडी गरिदिने, टक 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 उनीहरूलाई टिपेर बाटोसम्म ल्याइदिने, बाटोसम्म गाडी आउँछ, त्यही कामहरू। अनि अर्को सिजनल फार्म ड्युटीहरू हुन्छ, तरकारी भेजिटेबल्सहरू होइन, त्यसमा तपाईँ कुन सेक्टरमा आउनुहुन्छ, तपाईँ सबैमा पर्दैन, तर यो मध्ये तपाईँ जस्तै फार्म हाउस आउनुभयो अथवा तरकारीमा आउनुहुन्छ कि फ्रुट्सको फार्ममा आउनुहुन्छ, फ्रुट्सै हुन्छ सधैँभरि, फ्रुट्सको सिजन छ कि त्यसलाई गोडमेल वरिपरि सरसफाइ हुन्छ होइन, धेरै प्रकारको काम हुन्छ। त्यस्तो फिजिकल चाहिँ हुँदैन, तर फिजिकल त्यस्तो लोड बोक्नु पर्दैन, नर्मली फिजिकल देखिन सक्छ, तर त्यस्तो डेन्जरस हुँदैन क्या एग्रिकल्चर काम ठुल्ठुलो। अनि अर्को कुरा चाहिँ नेपालमा जस्तो जापानिज छिटो काम गर्छ, कोरिया जस्तो हुँदैन कि, आफ्नो पेसले हुन्छ क्या, आन्जेन दाइची भन्छ नि, सेफ्टी फर्स्ट, पहिले तिमी आफू सुरक्षित भएर काम गर्ने हो। त्यही भएर त्यस्तो हतारमा गर्नु हुँदैन भन्छ क्या जापानिजहरू, हतारमा काम हतार भन्दैन, बिस्तारो गर, तर फेरि रिपिट रिपिट गर्नु नपर्ने गरी गर क्या, ध्यान दिएर भन्छ। सो त्यस्तो हतार पनि हुँदैन। सेलरीको ब्रेकडाउन हेर्नु, सेलरी औसतमा प्रायः नर्मल भनेको सबैभन्दा लो सेलरीमा कामदारको लागि डिजाइन गरेको भिसा हो यो।
19 मानदेखि 20 मान, 20 मान दिन सक्छ। कम्पनी हेरेर कसैले तपाईँ एलाउन्स देला धेरै, होइन? तपाईँ बेसी सेलरी तपाईँको 19 मानै हो, 19 मान 1000 पनि हुनसक्छ, ठाउँ अनुसार फरक हुनसक्छ। नर्मल 19 मान राखिदिउँ। त्यसमा तपाईँको अब कतिले तपाईँलाई अझै बढाएर पनि दिन सक्छ केही समयपछि तपाईँको मिहिनेत हेरेर, ओहो यो यत्तिको मान्छे चाहिँ मलाई मेरो कम्पनीमा उम्केर नजाओस् है अर्कोतिर भनेर बढाइदिन सक्छ। त्यो उसको हातमा भयो। अनि तपाईँलाई बोनस कति दिने, तपाईँको अफिसले कति प्रफिट गर्छ त्यही अनुसार तपाईँलाई बोनस पनि दिन्छ वर्षमा दुईचोटि, नदिनु पनि सक्छ। बोनस भनेको कम्पनीको हातमा हुन्छ। तर तपाईँले राम्रो काम गर्दै गर्नुभयो भने एउटा कुरो स्योर हो भने तपाईँ जतिको मान्छे चाहिँ कम्पनीले लस गर्न चाहँदैन क्या, उम्कियोस् भन्ने चाहँदैन। यसको मतलब के हो त भन्दाखेरि कम्पनी तपाईँलाई इन्सेन्टिभ दिने त हो नि, होइन? सो त्यही भएर त्यसमा भर पर्छ। नर्मली मेरो चाहिँ के हो भने यसमा तपाईँलाई गाउँमा बस्ने, खाने बस्ने अलमोस्ट व्यवस्था हुन्छ क्या एग्रिकल्चर सेक्टरमा। मानिलिउँ खानै दिएन भने तपाईँ 2 मन्थ गाउँमा 2 मन्थसम्ममा चामल पनि आफ्नै साहुकारले दिइहाल्छ, आफ्नै उत्पादन गरेको छ भने। किन्नु पऱ्यो भने गाउँतिर चामल महँगो पर्दैन, हामी सिटीमा आउँछ। त्यसले गर्दा 2 मानले इनफै पुग्छ कि गाउँतिर बसेर। अब टन्नै खर्च गर्ने भने जति गरेन भने दिनकै बियर खान्छ, पार्टी गर्छु। यसले गर्दाखेरि तर मेरो हिसाबमा साधारण 1.5 लाख रुपियाँ चाहिँ 1,50,000 चाहिँ मजाले बचाउँछ एग्रिकल्चरमा आउनेले। अब अर्को एक्स्ट्रा बेनिफिट भनेको अहिले पनि कुरा भने एकोमोडेसन दिन्छ, इन्सुरेन्स सबै उनीहरूले व्यवस्था गर्दै कभरेज गरेको हुन्छ, साह्रो गाह्रो हुँदाखेरि तपाईँको टेन्सनै भएन। ट्रान्सपोर्टेसन उनीहरूले ल्याउने लाने गर्छ, अथवा भएन नजिकै राखिदिन्छ तपाईँलाई होस्टेलको रूपमा। अनि कहिलेकाहीँ दुर्गम भनेर एलाउन्स पनि दिन्छ, दुर्गम भत्ता जस्तो, होइन? त्यही भयो सेलरीको बारेमा। अर्को अब मुख्य कुरा चाहिँ एग्रिकल्चरमा चाहिँ किन पैसा धेरै सेभ हुन्छ त, अघि पनि कुरा भयो नि जस्तै, होइन? रुरल दुर्गम गाउँमा तपाईँको कोठा बस्नुभयो, एसएसडब्ल्यूमा अलमोस्ट सबै कोठा व्यवस्था गरिन्छ तपाईँलाई काम लाउने मान्छेले। यही चिज तपाईँलाई टोकियो साइड, तोचिगीतिर पर्नु भने एकदम महँगो छ त्योतिर कोठा भाडाहरू, होइन? कम्पनीले सबै नदिए पनि आफूले आधी तिर्नु पऱ्यो भने धेरै पऱ्यो। अनि त्यो सँगसँगै बजारमा सबै महँगी हुन्छ, किनेर खाने चिज त महँगो पऱ्यो, तर तपाईँको यस्तो के भन्छ, फुड खर्च चाहिँ कम हुन्छ क्या यसमा गाउँ बसेपछि। जस्तै फार्ममा फ्रेस भेजिटेबल पाउँछ, अब आफूलाई मनपरेको चिजहरू आफैले उत्पादन गरेर खाए पनि भयो, तरकारीहरू, होइन, सबै धनियाँ खोर्सानी जे पनि भइहाल्छ यहाँनिर नेपाली तरकारीहरू, होइन? अनि अर्को कम डिस्ट्र्याक्सन is equal to धेरै सेभिङ भने मतलब गाउँमा के छ तपाईँ, न पार्टी गर्ने केही छ, न रेस्टुरेन्ट छ, न त्यस्तो बारहरू छ, केही छैन, खर्च गर्नु ठाउँै नहुने ठाउँमा भए त खर्च अटोमेटिकली कम भइहाल्छ नि, चाहेर पनि खर्च गर्नु ठाउँ हुँदैन नि त। यसले गर्दा धेरै पैसा सेभिङ हुन्छ, होइन? रेगुलर ओभर टाइम भने नि मैले, कोही दिनभरि घाममा छ, घाममा रेस्ट गरेर बिहान चाँडो काम गर्ने, शीतल हुन्जेलसम्म, अनि बेलुका शीतलमा काम गर्ने होइन? ओभर टाइम लामो हुन्छ, ट्रान्सपोर्टेसन खर्च त अलमोस्ट हुँदैन भनेर भने नि हुन्छ, अघि मैले भने। अब कम्पेरिजन गर्नुपर्दा पनि यो सेक्टरमा कस्तो हुन्छ, अरू सेक्टरसँग कुरा गरौँ, एग्रिकल्चरमा सेलरी चाहिँ मिडियम हो, लिभिङ कस्ट चाहिँ लो छ, एकदम भेरी लो हुन्छ क्या, कम खर्च हुन्छ। जो अर्को चाहिँ अनि सेभिङ पोटेन्सियल हाई। तपाईँलाई म यो एउटा टेबल म तपाईँले आफैले पनि खोजेर सक्नुहुन्छ, होइन? जस्तै फ्याक्ट्री वर्कर, होइन, फ्याक्ट्री, फुड फ्याक्ट्री, अर्को केयर गिभर, कन्स्ट्रक्सन, होटल लाइनमा हेर्नु भने सेलरी सबै अलमोस्ट मिडियमै हो क्या, अनि अलिकति कन्स्ट्रक्सन हाई हुन्छ, तर सेलरी सबैभन्दा अलिक लिभिङ कस्टमा हेरौँ सबैमा मिडियम, कन्स्ट्रक्सन होटल लाइनमा चाहिँ लिभिङ कस्ट बढी छ, तर एग्रिकल्चरमा चाहिँ एकदम very low, very low living cost भएको एग्रिकल्चर मात्रै। अनि सेभिङ पोटेन्सियलमा हेर्ने हो भने होटलमा एकदम लो छ सेभिङ पोटेन्सियल, खर्च धेरै हुन्छ, त्यस्तो ओभर टाइमै हुँदैन होटलमा। अर्को कन्स्ट्रक्सनमा मिडियम छ, केयर गिभरमा पनि मिडियम, फुड फ्याक्ट्रीमा पनि मिडियम, तर फुड फ्याक्ट्री अलमोस्ट बन्द भइसकेको छ। एग्रिकल्चरमा चाहिँ सेभिङ पोटेन्सियल हाई छ, living cost very low, salary पनि मिडियम, सेलरी चाहिँ सबैको अलमोस्ट मिडियम हो, अनि living cost low, saving potential high, सकिदियो नि, किन अब एग्रिकल्चर चुज गर्ने त भनेको, होइन? सो यही हो कुरा। अब यदि तपाईँ जापान आउन चाहनुहुन्छ र तपाईँको मेन गोल चाहिँ कमाइ प्लस सेभिङ मात्रै हो भने चाहिँ एसएसडब्ल्यूको एग्रिकल्चर सेक्टर चाहिँ बेस्ट अफ the best है। यति सेक्टर मात्रै बेस्ट हुनसक्छ। सम्भवतः एसएसडब्ल्यू 2मा गएर तपाईँले डिपेन्डेन्ट पनि पिआर पनि सपना देख्न सक्नुहुन्छ, तर अहिलेलाई यो सपनालाई छोडिदियो। तपाईँ यो सपना देख्नु हो भने तपाईँको मेन पहिलो पहिलो गोल छ नि जुन कमाइ प्लस सेभिङ, यो गोलले तपाईँलाई डिस्ट्र्याक्ट, तपाईँको दोस्रो गोलले तपाईँलाई डिस्ट्र्याक्ट गर्न सक्छ पहिलो गोललाई। त्यही भएर पहिलो गोलमा फोकस हुनुहोस्, मजाले 10 वर्ष काम गरेर नेपाल फर्क्ने सोचाइ हो भने चाहिँ तपाईँको लागि एसडब्ल्यूको एग्रिकल्चर सेक्टर बेस्ट हुनसक्छ। सो तपाईँसँग छ त एसएसडब्ल्यूको एग्रिकल्चर सेक्टरको सर्टिफिकेट छ भने कमेन्ट गर्नुहोला। Thank you for watching.